उपस्थित सम्पूर्णमा मेरो बिहानीको नमस्कार। आज हामी उद्योग वाणिज्य सङ्घ खैरेनीले आयोजना गर्न लागेको तेस्रो खैरहनी महोत्सवको पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। यस सभामा उपस्थित हुनुहुने उद्योग वाणिज्य सङ्घ खैरेनीका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष आदरणीय गुणराज श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका पूर्व अध्यक्ष एवं विशिष्ट सदस्य आदरणीय चन्द्रप्रसाद सापकोटाज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका निवर्तमान अध्यक्ष दिपेन श्रेष्ठज्यू, उद्योग वाणिज्य सङ्घ खैरेनीका पदाधिकारीज्यूहरू, उपस्थित पत्रकार साथीहरू, पत्रकार महासङ्घ चितवनका कोषाध्यक्ष राजेन्द्र आचार्यज्यू, त्यस्तै तेस्रो खैरहनी महोत्सवका मुख्य प्रायोजक Expert Education and Visa Service Parsa शाखाका ब्रान्च म्यानेजर मिना तिमल्सिनाज्यू, त्यस्तै एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका बिजनेस डेभलपमेन्ट म्यानेजर विनोद बाबु रिजालज्यू, अपरेसन म्यानेजर किरण पौडेलज्यू, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घ खैरेनीका कार्य समितिका साथीहरू र कर्मचारी बहिनीमा मेरो बिहानीको नमस्कार। हामी यही पौषको 5 गतेदेखि 16 गतेसम्म लदरी खोला किनारमा तेस्रो खैरहनी महोत्सव आयोजना गर्न लागिरहेका छौँ, जसको आज प्रेस विज्ञप्तिमा म यो प्रेस मिट पढेर वाचन गरेर सुनाउने अनुमति चाहन्छु। तेस्रो खैरहनी महोत्सव 2081 पौष 5 देखि 16 गतेसम्म। महाभारत पर्वतको श्रृङ्खलाको काख र चुरे पर्वतको बीचमा अवस्थित चितवन जिल्ला समृद्धिका प्रचुर सम्भावना बोकेर मध्य नेपालबाट आफ्नो पहिचान स्थापित गर्ने बागमती प्रदेशको एउटा ऐतिहासिक तथा तीव्र विकास हुँदै गरेको जिल्ला हो। असीमित सम्भावना र जीवनयापनको सजगताको दृष्टिकोणले सुगम मानिने चितवन जिल्लामा देशका विभिन्न स्थानबाट बसाइँ गरी आउनेहरूको सङ्ख्या दिनादिन बढ्दो छ। यसर्थ पनि चितवनलाई 78औं जिल्लाको रूपमा लिने गरिन्छ। यातायात, शिक्षा र स्वास्थ्य जस्ता विकासका प्रमुख पूर्वाधारहरूको उल्लेखनीय विकासले पनि समग्र चितवनप्रतिको ध्यान आकर्षण बलियो छ भनेर बुझ्न सकिन्छ। यही सुविधाको कारण देशका सबैजसो ठाउँहरूबाट सहजै पुग्न र सेवा लिन चितवन आउनेहरूको सङ्ख्या ठुलो छ। चितवन जिल्लाका 7 पालिका आफ्नै पहिचान र विशेषताहरू छन्। उक्त 7 पालिकामध्ये खैरेनी नगरपालिका पनि एक हो। यो नगरपालिका नेपालकै तेस्रो पर्यटकीय गन्तव्य सौरासँग जोडिएकोले पनि चिनारी र सम्भावनाको उच्च रहेको छ। भौगोलिक एवं सांस्कृतिक महत्त्वको ओझिलो खैरेनी नगरपालिकाको आफ्नै जीवान्त पहिचान छ। यहाँको वेशभूषा, भाषा, धर्म, परम्परा, सामाजिक रीतिरिवाज मौलिक प्रकृतिको रहेको छ। अनेकतामा एकताको पृथक झल्को दिने खैरेनी नगरपालिका व्यापार, उद्योग, कृषि र पर्यटनको दृष्टिकोणबाट पनि बलियो परिचय दिन सफल रहेको छ। त्यसैले समग्रतामा हेर्दा विभिन्न ठुलो व्यवसायहरूको गुणात्मक वृद्धि एवं आर्थिक उन्नतिको अधिकतम सम्भावनाको खैरेनी नगरपालिका पूर्व पश्चिम राजमार्गले यसलाई छिचोलेर गएको छ। चितवनको सदरमुकाम भरतपुरबाट करिब 15 किलोमिटर पूर्वमा रहेको यो नगरपालिका बहुआयामिक रूपमा परिचित छ। चितवन जिल्लामा रहेका ठुला उद्योगहरू यस क्षेत्रमा रहेका छन्। यहाँ करिब 100वटा ठुला उद्योगहरू रहेका छन्, जसमध्ये ग्यास उद्योग, बियर उद्योग, बिस्कुट उद्योग, राइस मिल, ह्याचरी, कुखुरा पालन उद्योगहरू समेत रहेका छन्। मझौला उद्योगहरूमा इट्टा उद्योग, जस्तापाता उद्योग, रङ उद्योग, ग्यास सिलिन्डर उत्पादनका उद्योग, माछा पालन, दाना उद्योग पनि यो क्षेत्रमा रहेका छन्। यसैगरी कृषितर्फ तरकारी सङ्कलन केन्द्र, दुग्ध सङ्कलन केन्द्र, बाख्रा पालन अनुसन्धान केन्द्र, केरा खेती, मौरी पालन रहेका छन् भने पर्यटकतर्फ कंकाली सामुदायिक वन, कुम्रो सामुदायिक वन, राप्ती किनारको कुचकुचे सामुदायिक वन यो क्षेत्रको महत्त्वपूर्ण सम्पत्ति रहेका छन्। यी सामुदायिक वनहरू वनभोज स्थल, बोटिङ गर्नका लागि प्रख्यात रहेका छन्। यहाँ दराई समुदायले सञ्चालन गरेको होमस्टे समेत रहेको छ। नेपालमा सञ्चालित सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति यो क्षेत्रमा बाक्लै रहेको छ भने यस क्षेत्रलाई औद्योगिक क्षेत्र स्थापना गर्ने योजना अघि बढेको छ। यस नगरमा उद्योग व्यापारको प्रवर्धन तथा हक हितको लागि विक्रम सम्वत 2063 सालमा स्थापित उद्योग वाणिज्य सङ्घ खैरहनी स्थानीय स्तरमा निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था क्रियाशील रहेको छ। निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घको नगर स्तरीय उद्योग वाणिज्य सङ्घको रूपमा रहेको यस उद्योग वाणिज्य सङ्घ खैरेनीले स्थापना कालदेखि नै यस क्षेत्रको उद्योग व्यापारको प्रवर्धन तथा संरक्षण गर्दै आइरहेको छ। यसै विषयलाई आधार मानी पूर्वी चितवन जिल्लाको समग्र आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा टेवा पुर्याउने उद्देश्यले कृषि, पर्यटन र संस्कृतिको क्षेत्रलाई प्राथमिकता दिँदै पूर्वी चितवन लगायत देशका अन्य जिल्लाहरूको उद्योग व्यवसायको प्रवर्धन गर्ने र लगानी अवसरको पहिचान गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घ खैरेनीले यसभन्दा अगाडि दुईवटा महोत्सव सफलतापूर्वक सम्पन्न गरेको बेहोरा अवगत गराउँदछौँ। यस वर्ष आयोजना हुन गइरहेको तेस्रो खैरहनी महोत्सव 2081 मा विभिन्न पेसा, व्यापार, उद्योग, व्यक्ति, युवा, वृद्ध तथा विद्यार्थी वर्ग गरी करिब 2 लाख अवलोकनकर्ताले अवलोकन गर्ने अनुमान गरिएको छ। करिब 1 करोड 12 लाखको लगानीमा सञ्चालन हुन लागेको यस बृहत महोत्सवमा सवारी साधनसहित करिब 15 करोड बराबरको कारोबार हुने अपेक्षा गरिएको छ। महोत्सवमा व्यापारी, उद्योगी, उपभोक्ता, सरकारी निकाय, सङ्घ संस्था, अनुसन्धानकर्ता र आम नागरिक समेत एकै ठाउँमा जमघट भई प्रतिक्रिया, सुझाव र सहयोग लिने अवसर मिल्नेछ। उद्योग वाणिज्य सङ्घ खैरेनीले खैरेनी नगरपालिकाको संरक्षकत्वमा तेस्रो पटक खैरेनी नगरवासी लगायत पूर्वी चितवनको गौरव र गरिमामय परिस्थितिको रूपमा पर्यटन, कृषि, उद्योग र व्यापार खैरेनी नगरको मूल आधार भन्ने मूल नारासाथ तेस्रो खैरहनी महोत्सव 2081 लदरा खोला किनार खैरेनी 2 चितवन स्थितिमा मिति 2081 पौष 5 देखि 16 गतेसम्म, तदनुसार डिसेम्बर 20 देखि 31 2024 सम्म सञ्चालन हुने बेहोरा यहाँहरूलाई सहर्ष जानकारी गराउँदछौँ। महोत्सव आयोजना हुने मिति तथा स्थल 2081 पौष 5 देखि 16 गतेसम्म खैरेनी नगरपालिका वडा नम्बर 2 लदरी खोला किनार। महोत्सवको लक्ष्य तथा उद्देश्यहरू। तेस्रो खैरहनी महोत्सव 2081 को निम्न अनुसारको लक्ष्य एवं उद्देश्य रहेका छन्। उद्योगी र उपभोक्ताको सोझो सम्पर्कको स्थापना गराई व्यवसाय प्रवर्धन, व्यवसाय वृद्धि गर्ने, उत्पादित वस्तुहरूको बजार प्रवर्धन र गुणात्मक प्रतिस्पर्धाको विकास गर्ने, उद्योगीहरूको बीच समस्या, अवसर र चुनौतीबारे अन्तर्क्रिया गर्ने, उपलब्ध प्रविधि हस्तान्तरणमा सहयोग पुर्याउने, औद्योगिक पर्यटनलाई बढावा दिन सूचना र प्रविधिको आदान प्रदान गर्ने र पर्यटन तथा सूचना केन्द्र सञ्चालन गर्ने, कृषकलाई कृषि उपजको विषयमा जानकारी प्रदान गर्ने, आन्तरिक एवं बाह्य पर्यटनको जमघट गराई पर्यटन प्रवर्धन गराउने, नयाँ सम्भावनाको खोजी, सान्दर्भिक गोष्ठी, अन्तर्क्रिया र कार्यशालाको आयोजना गर्ने, व्यवसायी, दर्शक, उपभोक्ताहरूमा राय, सल्लाह तथा सुझाव सङ्कलन गर्ने, निकासी योग्य वस्तुको पहिचान र प्रवर्धनमा सहयोग पुर्याउने, साना तथा मझौला व्यवसायी एवं निकासीकर्ताहरूबीच प्रत्यक्ष सम्पर्क एवं व्यापारिक कारोबारको सम्भावनाको खोजी गरी देशको आन्तरिक एवं बाह्य व्यापारलाई बढावा दिन सहयोग पुर्याउने, सरकारी नीति र कार्यान्वयन प्रक्रियामा रहेका कठिनाइहरू तथा उद्योगीहरूको विद्यमान समस्याहरूलाई पत्ता लगाई सरकार र उद्योगीहरूलाई सुझाव दिने, देशमै रोजगारीको अवसर र सम्भावना विषयमा सर्वसाधारणलाई सुसूचित गराउने, विद्यार्थीहरूबीच प्रतियोगितात्मक कार्यक्रम गरी प्रतिभा प्रस्फुटन गराउने, स्वास्थ्य जनचेतनामूलक कार्यक्रम गरी जागरुक बनाउने। महोत्सवका आयोजकहरू: आयोजक उद्योग वाणिज्य सङ्घ खैरहनी, संरक्षक खैरहनी नगरपालिका, सहआयोजक उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बागमती प्रदेश, कृषि तथा पशु विकास मन्त्रालय बागमती प्रदेश, श्रम रोजगार तथा यातायात मन्त्रालय बागमती प्रदेश, सामाजिक विकास मन्त्रालय बागमती प्रदेश, संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेश, नेपाल सरकारका अन्य विषयगत मन्त्रालयहरू। महोत्सवका प्रवर्धकहरू: प्रवर्धक नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग वाणिज्य महासङ्घ बागमती प्रदेश, नेपाल पर्यटन बोर्ड, भरतपुर महानगरपालिका, रत्ननगर नगरपालिका, राप्ती नगरपालिका, कालिका नगरपालिका, माडी नगरपालिका, इच्छाकामना गाउँपालिका। मुख्य प्रायोजक एक्सपर्ट एजुकेसन तथा भिजा सर्भिस। महोत्सवका प्रमुख आकर्षणहरू: राष्ट्रिय उत्पादन तथा सेवाको बृहत व्यापार महोत्सव, सूचना प्रविधि, हस्तकला प्रदर्शनी, विकास प्रदर्शनी, मौरी जोन, कृषि प्रदर्शनी तथा प्रतियोगिता, क्रेता विक्रेता अन्तर्क्रिया कार्यक्रम, स्थानीय तथा राष्ट्रिय कलाकारहरूद्वारा मनोरञ्जनात्मक सांस्कृतिक कार्यक्रम, राष्ट्रिय स्तरको व्यावसायिक गोष्ठी तथा सेमिनार, शैक्षिक अटो यातायात प्रदर्शनी, खाना तथा सांस्कृतिक महोत्सव, पर्यटन प्रवर्धन विविध कार्यक्रमहरू, बाल उद्यानको व्यवस्था, सेल्फी जोनको व्यवस्था, फ्री वाइफाई, स्वास्थ्य शिविर। तेस्रो खैरहनी महोत्सवको विशेष आकर्षण पर्सा बजारको चिनारी तथा बजार प्रवर्धन गर्ने लक्ष्यका साथ म्याङ्गो जनज्योति सिनेमा हल क्षेत्रमा पौष 13 देखि 15 गतेसम्म फुड फेस्टिभलको आयोजना गर्दैछौँ। खैरहनी नगरपालिकासँग समन्वय गरी मौरी पालक किसानहरूको प्रोत्साहनको लागि मह प्रवर्धनको जोड मह मेला, व्यावसायिक साझेदारी प्रयासस्वरूप महोत्सवको प्रवेश टिकटको आधारमा म्याङ्गो जनज्योति सिनेमा हल र मौलाकालिका केबल कारको टिकटमा 50% छुटको व्यवस्था, लदरा खोला किनारमा बोटिङ सञ्चालन गर्ने। प्रदर्शनी हुने वस्तु र सेवाहरू बहुराष्ट्रिय, राष्ट्रिय तथा घरेलु, लघु घरेलु तथा साना उद्योगहरूका उत्पादनहरू, कृषि उत्पादनहरू, महिला उद्यमीबाट उत्पादित सामग्रीहरू, वित्तीय तथा सेवामूलक सङ्घ संस्थाको सेवा, पर्यटन प्रवर्धनका सामग्रीहरू, सवारी साधनहरू, होटल रेस्टुरेन्ट, शैक्षिक तथा परामर्श, घरेलु तथा हस्तकलाका सामग्रीहरू, बाल उद्यान, सूचना प्रविधि, घर जग्गा, राष्ट्रिय कलाकारद्वारा दैनिक सांस्कृतिक कार्यक्रमहरू। महोत्सवबाट हुने सम्भावित फाइदाहरू: उत्पादक तथा उपभोक्ता बीचको सोझो सम्पर्क कायम हुने, आन्तरिक तथा बाह्य पर्यटकीय विकासमा मद्दत पुग्ने, गुणात्मक प्रतिस्पर्धाको विकास हुने, उत्पादनको बजार प्रवर्धन हुने, नयाँ वस्तु सेवा तथा अवसरहरूको पहिचान हुने, आर्थिक सामाजिक सांस्कृतिक क्षेत्रको विकासमा सहयोग पुग्ने, बजार प्रवर्धनको लागि दर्शक, व्यवसायी तथा सरोकारवालाहरूबाट सुझाव प्राप्त हुने, व्यावसायिक चुनौती तथा अवसरबारे जानकारी हुने, उद्योग वाणिज्य सङ्घ लगायत आयोजक, सहआयोजक, प्रवर्तक, प्रायोजक आदिको सामाजिक छविमा वृद्धि हुने, उद्योग, व्यापार, कृषि, पर्यटन लगायत विविध क्षेत्रमा रोजगारीको सम्भाव्यता दर्शाई वैदेशिक रोजगारीमा पलायन हुने युवा शक्तिलाई देशमै रोक्न सकिने। अनुमानित स्टल सङ्ख्या 250। महोत्सवको प्रचार प्रसार राष्ट्रिय तथा स्थानीय पत्रपत्रिका, रेडियो, स्थानीय र राष्ट्रिय television, online media, poster, pamphlet, Facebook boost, miking तथा ब्यानर मार्फत प्रचार प्रसार गरिने। धन्यवाद। अब यो प्रेस मिट, अब हामीले यसपालि टिकटको मूल्य चाहिँ यसपालि 80 रुपियाँ र विद्यार्थीको लागि 50 रुपियाँ र यो राज्यले दिने वृद्धहरूको जुन त्यसको लागि हामीले निःशुल्क प्रवेशको व्यवस्था गरेको छौँ।
80 र 50।
80 र 50। जुन यो म्याङ्गो सिनेमाको छुटको सुविधा, मौलाकालिका केबल कारको छुटको सुविधा चाहिँ 80 रुपियाँको टिकटमा मात्रै त्यो सुविधा लागू हुने कुरो मैले यस जानकारी गराउन चाहन्छु। आम्दानी खर्चको सवालमा हामीले यहाँ खर्च 1 करोड 20 लाख रुपियाँ लाग्ने भनेर यहीँ जानकारी भएको छ। हामीले अब खर्च 1 करोड 20 लाख रुपियाँ छ, हाम्रो आम्दानी 1 करोड 25 लाख रुपियाँ, हामी 5 लाख जति यस महोत्सवबाट बचाउने चाहिँ हाम्रो अनुमान रहेको कुरो मैले जानकारी गराएँ।
यो टिकट काटेपछि यहाँको टिकटले चाहिँ उता फ्रीमा हो कि छुट, कति छुट हो त्यो 50% छुट हो?
50% छुट। हजुर, हलमा लाग्ने टिकटमा र मौलाकाली केबलमा लाग्ने मूल्यको 50% छुट। कलाकारको सवालमा हामीले अघिल्लो अघिल्लो महोत्सवमा पनि स्थानीय कलाकारलाई पनि त्यत्तिकै जोड दिएका थियौँ र राष्ट्रिय कलाकार पनि हामीले प्रत्येक दिन राष्ट्रिय कलाकारलाई पनि इन्भल्भ गरेका थियौँ। यसपालि पनि प्रत्येक दिन स्थानीय कलाकार र राष्ट्रिय कलाकार दुवैजनाको हामीले प्रस्तुति दिने जानकारी गराउँछौँ। अब पृथक खालको नयाँ कुरो के आयो भन्ने जुन हाम्रो रामेश्वर सरको जिज्ञासा छ। अब योभन्दा अघिल्लो अघिल्लो महोत्सवमा पक्कै पनि हामीले कुस्ती पनि लिएर आयौँ, त्यो पनि एउटा पृथकै थियो, राउटे लिएर आयौँ। अब यसपालि पनि हामी पृथक गर्ने जमर्को गर्दैछौँ होइन। अब ठ्याक्कै अहिले नै यही भन्दाखेरि फेरि अब समय पनि अलिकति बाँकी छ, 2 महिना जति बाँकी छ। अब त्यो भएर हामी पक्कै पनि एउटा खैरेनीको पहिचान, खैरेनी महोत्सवको पहिचानै भनेको पृथक दिने खाले हो। हामी पक्कै पनि यसपालि पनि तपाईँहरूलाई हामी पृथक दिने सेल्फी जोन पनि छ। दोस्रोमा हाम्रो चिडियाघरै हामीले बनायौँ, पहिलोमा राउटी लिएर आयौँ, दोस्रोमा चिडियाघर बनायौँ। अब अहिले तेस्रो महोत्सवमा पनि केही न केही हामी पृथक बनाउँछौँ। र यो महोत्सवको मैदानमा अलिकति समस्या थियो अघिल्लोचोटिको कुरोलाई। अघिल्लोचोटि हामीसँग समयको पनि अलिकति हामी डिसिजन छिटो गरे भएर हामीलाई थोरै समयले पनि साथ नदियो। यसपालि हामी अलि अगाडिदेखि नै तयारी गर्दैछौँ। यसपालि स्टल भर्ने कुरो अनि त्यो स्टल निर्माण गर्ने कुरोमा हामी साह्रै नै सजग छौँ। पूर्व अध्यक्षज्यूहरू यसमा एकदमै लागिदिनु भएको छ। यसपालि हामी लगभग लगभग स्टल हामी खाली नगर्ने सोचमा छौँ। हेरौँ, आशा गरौँ राम्रै हुन्छ।
यो एउटै ठाउँमा चाहिँ केही दिनको अन्तरमा दुईवटा महोत्सव हुन्छ, खिचडा महोत्सव पनि हुँदैछ र यो पनि हुँदैछ। तपाईँहरू बिच सहकार्य छलफल के भएको छ कि छैन एक आपसमा?
यो तपाईँहरूले चितवनका पालिकाहरू प्रवर्तकमा राख्नु भएको छ, सबैको नाम समेटेको छ, राम्रो पक्ष। यसबाट केही टिपिकल उहाँहरूको त्यताबाट पनि स्टलहरू केही आउने छ, नयाँपन केही छ कि केही छ कि?
अनि अर्को जस्तै अब पूर्व अध्यक्ष पनि हुनुहुन्छ बागमती प्रदेशकै, अब चाहिँ हाम्रो उपाध्यक्ष आदरणीय गुणा दाई पनि हुनुहुन्छ। अब अहिले चाहिँ अलिकति खल्लो जस्तो, पहिला चाहिँ बागमती प्रदेशसहित जोडिएको देखिँदाखेरि यसपालि यो जोडिएको देखिएन, किन होला, यसमा किन त्यो पहल भएन अथवा के के कारणले यसमा यो देख्न पाइएन, यो मेरो प्रश्न दाइले दिनु होला। अनि अर्को कुरा चाहिँ अब यो सबै उद्योग वाणिज्य एकदम चलायमान छ, सबै व्यवसायीहरूको अभिभावक संस्था पनि हो र धेरै चाहिँ व्यवसायीहरूले आशा पनि गरेका छ। स्थानीय व्यवसाय प्रवर्धनको लागि यहाँको व्यवसाय बाहिरको व्यवसायहरू आउने यस्तो मन्दी छ, सबै ढोक्लाउने अवस्था छ। यहाँको व्यवसाय उत्थानको लागि उद्योग वाणिज्य सङ्घले यो महोत्सव कसरी सम्बोधन गर्दैछ त्यो विषय पनि।
यसैमा म जोडेँ है, यो अहिलेको मन्दीको अवस्थाको बेलामा व्यवसायीहरूको गुनासो के छ भने हाम्रो व्यापार घटिरहेको अवस्था भनेको छ र व्यापार लगभग 30% चाहिँ सटर बन्द भएको अवस्था छ। यो बेलामा तपाईँहरूले महोत्सव गर्दै हुनुहुन्छ, त्यो महोत्सवमा व्यवसाय गर्नेहरू यहाँका व्यवसायीहरू अत्यन्तै कम हुन्छ। यसै व्यापार घटिरहेको अवस्थामा सबै व्यापार जति त्यहाँ केन्द्रित गरेर जो आयातित व्यापारीहरूलाई चाहिँ प्रमोट गर्ने उद्देश्य हो या यहीँका व्यवसायीहरूलाई प्रमोट गर्ने, यहीँका व्यवसायीहरूले आर्थिक उपार्जन गर्ने बाटो पनि बन्छ।
धन्यवाद। मैले साथीहरूको जिज्ञासाको भन्छु है। अब यो दुईटा महोत्सव एकै ठाउँमा किन, यो खिचारा महोत्सव र खैरनी महोत्सव लगभग लगभग सँगसँगै हुने जस्तो कुरोमा यहाँ के छ भने, जस्तै खिचारा महोत्सव चौधरी समुदायले गर्दै आउनुभएको, उहाँहरूको अब यो 12औँ संस्करण कि 11औँ संस्करण कति संस्करण आउँदैछ, उहाँहरूको चाहिँ यो नयाँ वर्ष पारेर उहाँहरूले गर्नुहुन्छ। नयाँ वर्ष त प्रत्येक वर्ष आउँछ। हामीले उहाँहरूसँग पटक पटक योभन्दा पहिलो महोत्सवमा नि दोस्रो महोत्सवमा नि बस्यौँ होइन, एकचोटि यता गरौँ एकचोटि उता गरौँ, अब जस्तै रत्ननगरमा एकचोटि लानुहोस् अल्टर गरौँ भन्दाखेरि पनि अब काहीँ न काहीँ कुरो चाहिँ मिलेको छैन, मिलेन। त्यो भएर हामीले अहिले अगाडि नै महोत्सव गर्न खोजेका हौँ। हाम्रो खिचारा महोत्सव नै खैरेनीको पहिचानै हो, यो खैरेनी महोत्सव पनि खैरेनीको पहिचानै हो। दुइटै महोत्सवलाई सबैले सहभागिता जनाएर दुइटै महोत्सव सफलता बनाउन मैले यहाँहरूसँग अनुरोध पनि गरेँ है। अर्को कुरो चाहिँ अब यो चितवनको पालिकालाई जोडेको सवालमा यसमा चाहिँ दुईवटा कुरो आउँछ। अब जस्तै यो स्थानीय हिसाबलाई प्रमोट गर्ने हिसाबले हामीले अहिले के सोच बनायौँ भने कमसेकम खैरेनी नगरपालिकामा चितवनको सातैवटा पालिका जोड्न सक्यौँ भने माडीको व्यवसाय गर्ने मान्छे पनि खैरेनीमा जोडिन पुग्यो। तपाईँको इच्छा कामनाको मतलब त्यहाँ उत्पादन भएको वस्तु पनि खैरेनीमा आउन पायो। त्यो भएर व्यवसाय गर्ने मान्छेको न रगत हुन्छ न नाता, केही नाता हुँदैन, सिर्फ उसको व्यवसायी नाता हो। हामीले यो नगरपालिकाहरू भिजिट गर्दै गर्दा उहाँहरूलाई के भन्छौँ भने व्यवसायीहरूलाई तपाईँहरूले खैरेनी महोत्सवमा पठाइदिनु पर्यो। उहाँहरू व्यवसाय जस्तै स्थानीय व्यवसाय हुन्छ त एकल महिलाले उत्पादन गरेका वस्तुहरू हुन्छ, यावत वस्तुहरू घरेलु हुन्छ, कृषि हुन्छ, त्यो नगरपालिका थ्रु यहाँ आइदिनु पर्यो। र नगरपालिकाको पनि यसमा लगानी भयो नि त, नगरपालिका पनि हामीसँग जोडियो र सातैवटा पालिका एउटै छानामुनि बस्दाखेरि कतै त्यो अलिकति नौलोपन भयो नि, अहिले भनेको नौलोपन यहाँ पनि झल्किन्छ। यो चाहिँ योभन्दा अगाडिको महोत्सवमा प्र्याक्टिस थिएन, अहिले हामीले यो प्र्याक्टिस गरेका छौँ। हामी सातैवटा पालिका, हाम्रो खैरेनी नगरपालिका त हाम्रो संरक्षकै भयो, हामी 6वटै पालिका घुमेर एक खालको कुरो भएको छ। मेयर साहबहरू साह्रै सकारात्मक हुनुभएको छ। त्यही भएर यो स्थानीय स्तरको व्यवसाय यहीँ पराउनुहुन्छ, बाहिरको भन्दा हामी जिल्लाभरिकै व्यवसायहरूलाई केन्द्रित गर्ने हिसाबले यो नगरपालिका भिजिट भयो र हाम्रो प्रवर्धकको रूपमा 6वटा पालिकाहरू जोडिनुहुन्छ। अब बागमती प्रदेशको ब्यानर किन आएन भने ब्यानर त आइसक्यो, यहाँ प्रवर्तक बागमती प्रदेश हो। अघिल्लोचोटि बागमती प्रदेश र उद्योग वाणिज्य सङ्घको दुईजनाको संयुक्त रूपमा महोत्सव भएको भएर बागमती प्रादेशिक एवं दोस्रो खैरेनी महोत्सव भयो। अहिले चाहिँ हाम्रो माउ सङ्गठनै बागमती प्रदेश हो, त्यसमा केही छैन, हामीले गर्ने हो, उहाँहरूको साथ सहयोग त अवश्य रहन्छ। यो ब्यानरमा प्रवर्धकको रूपमा नाम हुन्छ, ब्यानरको नाम भन्दा पनि उहाँहरूको राय सरसल्लाह सुझावमै उद्योग वाणिज्य चल्ने हो है। अब यो प्रमोटको कुरो आयो। अब स्थानीय हिसाबको व्यवसायहरू पलायन हुने क्रम, व्यवसायहरू कमजोर हुने क्रम, सबै हामी पनि त्यही व्यवसाय नै हो, हामीलाई पनि त्यसले पिरोलिरहेको अवस्था छ। तैपनि यो पुस महिनामा अलिकति बजार चलायमान गर्ने, हामी स्थानीय स्टलमा जति सक्दो बढी स्थानीयलाई लाने, त्यही भएर नगरपालिका बरु बजेट हामी नगरपालिकाले हामीलाई प्रमोट गर्नु पर्यो, हामीले गरेको तिरले नगरपालिका चल्ने हो। त्यही भएर अलिकति पैसा चाहिँ व्यवसायलाई प्रमोट गरिदिउँ भनेर हामी स्थानीय स्टललाई यसपालि सबभन्दा बढी प्रायोरिटी स्थानीय स्टललाई दिन्छौँ। धन्यवाद।